So hello everyone, welcome to my yet another episode of Youth Podcast, and I'm your regular host Raj Shrestha for you. Today also I'm back with a very new content and a very new guest with us. So before getting into our topic, first of all I would like to welcome our guest for the today's podcast, and she is also the active member of a Women Lead Nepal and also the active member of a coding community at Solomon International Business School. And similarly, she is also the video creator and she owns her own channel on YouTube named Dilasa Gurung. So without any delay, I would like to welcome our today's guest. So yes, welcome Dilasa in our podcast.
Thank you so much, Raju Dai, for inviting me.
So कस्तो फिल भइरहेछ आज यसरी पोडकास्टमा बोलिराख्दा चाहिँ तिमीलाई?
मतलब हजुरको यो पोडकास्टहरू सुनिरहेको थिएँ है मैले पुष्पराज दाईबाट अनि सबैको जागृतिहरूकोबाट, एन्ड हजुरले इन्भाइट गर्नु हुँदाखेरिमा झन् लाइक राम्रो लाग्यो यो युथ पोडकास्ट जुन तपाईँले आफै स्टार्ट गर्नुभएको छ। It's a good initiative and I appreciate that.
So तिमी आफै पनि अब हुन्छ नि वुमन अर्गनाइजेसनको चाहिँ अब लिड गरिसक्यो भने त एकचोटि। सो तिमीलाई चाहिँ अब वुमनहरूको चाहिँ अब हुन्छ नि डेभलपमेन्टमा चाहिँ अब जुन हिसाबले चाहिँ अहिले वुमन पार्टिसिपेसन बढिरहेको छ अहिलेको फेजमा चाहिँ, तर अब अलि अगाडिको फेजमा हेऱ्यो भने चाहिँ तिम्रो अलि वुमन पार्टिसिपेसन अलिक कमै देखिन्छ नि त अब जुनै फिल्डमा पनि। सो त्यो केसमा चाहिँ तिमीलाई कस्तो हल्का तिम्रो बारेमा भनिदेऊ न, जस्तो तिमीले वुमन लिड नेपाल चाहिँ अब सुरुमा जोइन गर्दा चाहिँ तिमीलाई कस्तो फिल भएको थियो?
हजुर, सो म फर्स्टमा त हाम्रो वुमन लिड नेपालको भिजनबाट स्टार्ट गर्न चाहन्छु है। सो हाम्रो वुमन लिडको vision is building a better world where women leaders co-create the future. So तपाईँले भनेको अनुसार लाइक अब प्रिभियसली पार्टिसिपेसन अहिलेको सेन्चुरीमा भन्दा प्रिभियसली कमै थियो, त्यो सबैलाई थाहा छ होइन। एन्ड हाम्रो यो वुमन लिड को भिजन एन्ड मिसन भनेकै it's building a better world where women leaders co-create the future. And Women Lead basically equips and trains young women to become future leaders, change makers, providing them with skills, training and knowledge effectively. So job women lead चाहिँ फर्स्ट सुरुमा चाहिँ 2010मा इस्टाब्लिस हुँदाखेरि चाहिँ it started with a small pilot program of 2 weeks, and as the impact was so high among the young girls होइन, सो 2011बाट चाहिँ officially a year long program गर्दै आएको छ, and we call the program LEAD course. So LEAD basically stands for Leadership, Entrepreneurship, Advocacy and Development. So personally म भन्नुपर्दाखेरि चाहिँ Women Lead Nepal has really played an important role in my life होइन। मैले चाहिँ 2018मा वुमन लिड जोइन गरेको थिएँ। I got selected as one of the 30 leaders है। एन्ड अहिलेसम्म पनि I am alumni and it will be for life long है। एन्ड यो 30 जुन मैले लाइक आफैले यो स्किल्सहरू अनि ट्रेनिङ्सहरू पाएको छु, I feel a lot more than grateful to have joined Women Lead. भनौँ न अब जुन हिसाबले हामी 30 लिडर्सहरूले होइन एडभोकेसी प्रोजेक्ट्सहरू गऱ्यो एन्ड डिफ्रेन्ट प्रोजेक्ट्सहरू चाहिँ हामीले हाम्रो रियल लाइफमा इम्प्याक्ट गर्यो, त्यो हिसाबले चाहिँ हेर्नु पर्दाखेरि हामी यङ वुमन्सहरूले जतिको हुन्छ नि अहिले रियल लाइफमा हामीले सिकेको स्किल्सहरू इम्प्याक्ट गरिरहेको छौँ, which means that 30जनाले अर्को 30जनालाई चाहिँ त्यो स्किल्सहरू प्रोभाइड गर्न सक्छ, फेरि अर्को 30जनाले अर्को 30जनालाई होइन। So as you can see अहिले लाइक डे बाई डे चाहिँ वुमनको पार्टिसिपेसन इन्क्रिज भइरहेको छ, त्यो चाहिँ I can say.
So अब तिमीले चाहिँ अब सुरुमा 2018मा चाहिँ तिमीले जुन टाइममा जोइन गर्यो, तिमीले चाहिँ के को थ्रुबाट चाहिँ यो अर्गनाइजेसनको बारेमा चाहिँ थाहा पायो त? जस्तो सोर्स अफ एडभर्टिजमेन्टहरू हुन्छ नि, तिम्रो के को थ्रुबाट चाहिँ तिमीले थाहा पाएर अनि जोइन गर्यो?
यस, सो बेसिकली मैले चाहिँ फर्स्टमा वुमन लिडको बारेमा चाहिँ हाम्रो स्कुलको सिनियर हुनुहुन्थ्यो मनसा दी भन्ने, उहाँको थ्रुबाट फर्स्टमा चाहिँ थाहा पाएको थिएँ। पछि चाहिँ यो वुमन लिडको जुन यो प्रोग्रामको रिक्रुटमेन्टको बारेमा चाहिँ हाम्रो स्कुलमा वुमन लिडबाट दुईजना आउनुभएको थियो to let out the forms होइन।
सो हाम्रो यो वुमन लिडको लिड कोर्स मात्र नभएर जुन लिड कोर्स चाहिँ एक्चुअलमा ग्रेड 12को यङ वुमेनहरूको लागि फोकस प्रोग्राम हो। सो लिड कोर्स मात्र नभएर लिड कोर्समा जुन इम्प्लिमेन्ट गर्ने अर्को school leadership program which is SLP भन्ने चाहिँ ग्रेड 9हरूको लागि छ होइन। सो म स्कुलमा ग्रेड 9मा हुँदाखेरि पनि एसएलपी प्रोग्राम आएको थियो हाम्रो स्कुलमा। त्यहाँ ग्रेड 9देखि नै मलाई चाहिँ वुमन लिडको बारेमा हल्का फुल्का आइडिया चाहिँ थियो होइन। एसएलपीमा चाहिँ म जोइन गरेको थिएन, बट 12मा आएर चाहिँ हाम्रो के अरे I got fortunate enough and got selected.
So अब तिमीले चाहिँ अब वुमन लिड नेपालमा चाहिँ जोइन हुनुभन्दा अगाडि चाहिँ आफूलाई कसरी लिएको थियौ, अनि जब अहिले वुमन लिडको एउटा एक्टिभ मेम्बर भइसकेपछि तिमीले आफूलाई कस्तो फिल गर्छौ, अब के डिफ्रेन्स चाहिँ आफूमा पाउँछौ तिमीले आज जोइन भइसकेपछि चाहिँ अर्गनाइजेसनमा?
Yes, that's a very good question होइन। भन्नुपर्दा मैले आफैले नै त्यो लाइक फिल गरेको छु। When I first हुन्छ नि entered Women Lead Nepal for the interview, इन्टरभ्यूको टाइममा पनि म एकदमै लाइक मेरो पर्सनालिटी चाहिँ इन्ट्रोभर्टै थियो होइन। इन्ट्रोभर्ट पनि कस्तोसम्म थियो भन्दाखेरि चाहिँ आफ्नै जुन वर्ड्सहरू होइन कसैमा अलिकति लाइक एक्सप्रेस खुलेर एक्सप्रेस गर्न नसक्ने टाइपको थियो है। I think SLP school leadership प्रोग्रामको बेला पनि जुन हाम्रो ग्रेड 9मा थियो त्यति बेला पनि मैले अप्लाई चाहिँ गरेको थिएँ, तर अनफर्चुनेटली म इन्टरभ्यूको बेला चाहिँ नर्भस भएँ कि। तर ग्रेड 12मा चाहिँ मलाई भित्रैदेखि हुन्छ नि अब चाहिँ I cannot miss this chance भनेर इन्टरभ्यू चाहिँ मैले राम्ररी नै दिएँ होइन। स्टिल I was nervous है, स्टिल म अलिकति ओपन अप चाहिँ हुन सकेको थिएन। तर जब मैले यो 1 इयर लिड कोर्सको प्रोग्राम लिएँ है, त्यसपछि I got like मेरो पर्सनालिटीमा चाहिँ एकदमै मैले राम्रो इम्प्रुभमेन्टहरू पनि पाएँ, डिफ्रेन्सेसहरू पनि पाएँ। I could open up होइन। अनि म चाहिँ अब यस्तो कम्पिटिसन्सहरूमा पनि भाग लिन सक्ने भएँ होइन। अनि I could stand up for myself too and I could stand up for what's right होइन। पहिला चाहिँ कसैले रङ भन्दाखेरि पनि मलाई लाइक भित्रमा चाहिँ लाइक this is रङ जस्तो लाग्थ्यो होइन, तर I could not debate with the others के। अब चाहिँ if I know that it is wrong होइन, I raise my voice होइन। हाम्रै कति क्लासको मेट्सहरूसँग पनि डिबेट भएको छ कतिवटा कुरामा। पहिला if I would not have join Women Lead then अहिले जुन दिलासा छ त्यो चाहिँ हुँदैन थियो।
सो तिमीलाई चाहिँ हुन्छ नि अब वुमनहरूको चाहिँ अब कस्तो पर्सनालिटी भएको वुमनहरूले चाहिँ अब यो वुमन अर्गनाइजेसन चाहिँ जोइन गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ? जस्तो हुन्छ नि अब तिमीहरू जस्तै अन्टरप्रिनर्सहरूलाई चाहिँ अब प्रमोट गर्छ, इन्करेज गर्छ भने जस्तै अब तिम्रो कसैलाई हुन्छ नि अब कसैले अब वुमन अर्गनाइजेसन अब यस्तो वुमन लिडहरू टाइपको जोइन गर्छु भने चाहिँ कस्तो टाइपको पर्सनालिटी भएकोलाई चाहिँ तिमी सजेस्ट गर्छौ जोइन गर्नलाई?
No, I don't think यो चाहिँ एउटा हुन्छ नि कुनै स्पेसिफिक पर्सनालिटीले चाहिँ जोइन गरोस् भन्ने टाइपको चाहिँ त्यस्तो सजेसन चाहिँ मेरो लागि छैन होइन। This is about like आफ्नो लाइक प्यासनको कुरा हो है। मैले जब लाइक वुमन लिडको बारेमा मैले थाहा पाएँ and I went through the website of Women Lead Nepal है, त्यति बेला I personally felt yes यो प्रोग्राम चाहिँ मेरो लागि फिट हुनसक्छ भनेर त्यस्तो लागेको थियो। सो I don't think एउटा कुनै स्पेसिफिक टाइपको पर्सनालिटीको लागि त्यो सजेसन छ भनेर चाहिँ होइन। सो आफ्नो आफ्नो प्यासनको कुरा हो I think.
So अब तिमीले यो वुमन लिड नेपालले गर्ने कोर्सहरूको बारेमा भन्यो होइन, जस्तो लिड कोर्सहरू अनि स्कुल लेभल कोर्सहरू भन्यो नि। सो त्यो सबै कोर्सहरू चाहिँ तिम्रो कस्तो पेड हो कि अनपेडमा हो? हुन्छ हुन्छ।
Okay, so of course like यो जुन लिड कोर्स प्रोग्राम छ 1 इयरको, it's a paid programme होइन। तर त्यसमा पनि स्कलरसिप अपर्च्युनिटिज छ, full scholarship and half scholarship छ होइन। सो हाम्रै ब्याचको कुरा गर्दाखेरि चाहिँ होइन, I think full payment गर्नेहरू चाहिँ there were खालि a few number of full payment गर्नेहरू, which means that if you are selected and for the lead course program, but you don't but if the money is stopping you होइन, then that's not a problem. एउटा जेन्युन रिजन हुनु पर्यो एन्ड वुमन लिडले आफै स्कलरसिप दिइदिन्छ क्या। That's why it's the best platform actually भन्नुपर्दाखेरि। एन्ड त्यो पेमेन्ट पनि सबै हाम्रो लागि नै हो, लाइक मतलब नोटबुक्सदेखि लिएर ब्यानर लाइक हाम्रो यो कार्ड्सहरूदेखि नेम कार्ड्सहरूदेखि लिएर फाइल्सहरू एन्ड एभ्रिथिङ सब त्यही फिजमा इन्क्लुड हुन्छ। And I think yes, it is the best.
So तिम्रो वुमन लिड नेपालले चाहिँ अब कुन हिसाबले चाहिँ अब तिम्रो कुन चाहिँ एज ग्रुपलाई चाहिँ बढी फोकस गरेर चाहिँ आफ्नो प्रोग्रामहरू अर्गनाइज गर्ने गरेको छ?
सो वुमन लिडको एज ग्रुप भन्दाखेरि पनि जस्तै मैले अघि नै भनिसकेँ होइन, अ इयर लिड कोर्स प्रोग्राम चाहिँ which is focus for grade 12 students, र ग्रेड 12मा पनि एज ग्रुप भन्दाखेरि चाहिँ it's basically age group of 16, 17, 18 भनौँ न, किनकि ग्रेड 12को मेन एज त त्यही हो होइन। हाम्रो लाइक वुमन लिडमा ग्रेड 12मै पढ्नेहरू मेबी मतलब हुन्छ नि हायर एज ग्रुपको पनि अप्लाई गर्नुहुन्छ होइन, but looking at the program itself हामीले चाहिँ एक्चुअलीमा the age group 16, 17, 18 नै फोकस गर्छौँ, looking at the experience.
So अब तिम्रो वुमन लिड नेपालले चाहिँ नेपालको कुन चाहिँ जोग्राफिकल एरियालाई चाहिँ बढी फोकस गरेर चाहिँ आफ्नो प्रोग्रामहरू अर्गनाइज गर्ने गरिरहेको छ अहिले चाहिँ?
सो यस, हाम्रो यो जुन लिड कोर्स प्रोग्राम छ, लिड कोर्स प्रोग्रामको टाइमिङ चाहिँ 12 to 5:30 5सम्म हो है। एन्ड जियोग्राफिकलको कुरा गर्नुपर्दा भन्दा चाहिँ हाम्रो Women Lead is located at Jawalakhel Nepal. So timing अनुसार र प्लेस अनुसार पनि लाइक आउट अफ भ्याली त it's not possible because 12 to 5, 12 to 5 त हुन्छ नि, आउट अफ भ्याली त it's not possible. तर फोकस त्यो जियोग्राफिकल फोकस भन्दाखेरि पनि पहिल्यै लाइक टाइमिङहरू लाइक थाहा हुन्छ नि त अप्लाई गर्ने एप्लिकेन्ट्सहरूलाई पनि। सो जसलाई चाहिँ यो टाइमिङ सुटेबल छ उसको लागि चाहिँ it's preferred, र आउट अफ भ्याली भन्दा पनि it's like more focus inside valley, like Lalitpur, Kathmandu, भक्तपुरतिर अहिलेको लागि चाहिँ।
सो अब वुमन लिड नेपालले चाहिँ अहिले रिसेन्ट गरेको प्रोग्राम चाहिँ तिम्रो वाउ नेपालको थियो नि, जुन चाहिँ तिम्रो जनकपुर एरिया, जनकपुर अनि अर्को समथिङ कुनै अरू प्लेसहरूमा थियो नि। सो त्यसको चाहिँ त्यो प्रोग्राम गर्नुको मेन मोटिभ चाहिँ के थियो?
So yes, women, like I said, Women Lead Nepal traveled with the Women of the World team to execute speed mentoring sessions at their iteration in Janakpur in the month of December 2019. र यो स्पिड मेन्टरिङको sessions revolved around helping young women from the city find help and mentorship in everything personal, professional and cultural. So मतलब यो स्पिड मेन्टरिङको session was a success for us too, and mentor मेन्टीको पेयरमा चाहिँ धेरै इङ्गेजमेन्ट भयो र it help many young womens. And also you can find more about this speed mentoring session from Women Lead को YouTube account है। Speed mentoring at Wow Madhesh छ topic चाहिँ।
सो अब अर्को भए चाहिँ तिमीले अब जुन यो वो वुमनको फेस्टिभलमा चाहिँ तिम्रो पार्टिसिपेसन भयो नि, सो त्यो केसमा हेर्दा चाहिँ तिमीलाई अब यस्तो वुमन अर्गनाइजेसनहरूको बारेमा चाहिँ हुन्छ नि वुमनहरू कतिको अवेर भएको जस्तो लाग्यो तिमीलाई चाहिँ?
I traveled with Women Lead Nepal as the communications for the event, and त्यहाँनिर स्पिड मेन्टरिङ भइरहेको बेला चाहिँ what I noticed was that yes, people and young women are aware about this types of programs होइन। त्यहाँनिर चाहिँ मैले धेरै इन्भल्भमेन्ट देखेँ है। एन्ड मेन्टर मेन्टीहरू आफ्नो आफ्नो कुरा गर्नु हुँदाखेरि पनि धेरै मैले देखेको अनुसार चाहिँ I think they were aware and so many of them actually wanted to participate जस्तो लाग्यो कि it was a big success for us, this Wow Madhesh festival.
So अब तिम्रो यो जुन हुन्छ नि हाम्रो यो वुमन अर्गनाइजेसनहरूको चाहिँ मेन सोर्स अफ एडभर्टिजमेन्टहरू चाहिँ के हो खासमा चाहिँ? जस्तो अहिले जति डिजिटल प्लेटफर्महरूको छ नि युज भइरहेछ नि, सो डिजिटल प्लेटफर्मलाई नै मेन सोर्स बनाएको छ कि एडभर्टिजमेन्टलाई, अरू कुनै छुट्टै प्रोग्रामहरू गरेर अरू हुन्छ नि वर्कसपहरूले गर्दा चाहिँ एडभर्टिजमेन्ट बढाइरहेछ, त्यसले गर्दा चाहिँ अब तिम्रो धेरैभन्दा धेरै अब युथहरू हुन्छ नि, युथहरूले चाहिँ यसको बारेमा थाहा पाओस् भनेर चाहिँ?
I think त्यसको लागि त it depends भनौँ न, यस, अहिले सबजना धेरै सोसियल मिडियामा इङ्गेज हुनुहुन्छ होइन, एन्ड सोसियल मिडियाकै थ्रुबाट धेरैले थाहा पाउनुहुन्छ है। यो वुमन लिड कोर्सको बारेमा भनौँ, वाउ मधेसको बारेमा भनौँ, सबै सब जुन जुन यो कोर्सहरू छ होइन, सबैको बारेमा त मेन फोकस त सोसियल मिडियाबाटै जान्छ, because social media is the main factor भनौँ न, जहाँबाट चाहिँ लाइक यो इन्फर्मेसनहरू फ्लो हुन्छ। बट डिस्पाइट लाइक त्यो बाहेक भन्दाखेरि यो प्रोग्राम्सको थ्रुहरूबाट पनि जान्छ, because सबै लाइक यहाँनिर yes, we use social media, तर सबै पार्ट्स अफ नेपालमा त सोसियल मिडिया हुँदैन होला। मतलब धेरै लाइक सबैले त सोसियल मिडिया अकाउन्ट युज नगरे पनि एउटा प्रोग्राममा जो इन्भल्भ हुनुहुन्छ उहाँहरूले इन्फर्मेसन पास गर्दै जानुहुन्छ र त्यसरी नै I think flow गर्दै जान्छ। So it is the both way, I think.
So अब अर्को भने चाहिँ तिमीले अब before getting join into the Women Lead Nepal तिमीले चाहिँ अब आफूलाई अलि हुन्छ नि इन्ट्रोभर्ट टाइपले चाहिँ लिन्थ्यौ होइन। सो अब अहिले चाहिँ अब वुमन लिड नेपालसँग चाहिँ तिम्रो अब जोइन भइसकेपछि तिमीले हुन्छ नि आफूले आफूलाई सेल्फ कन्फिडेन्स, सेल्फ बिलिभ टाइपको फिल भएको छ नि अहिले। सो त्यो प्रोसेस चाहिँ तिमीलाई अब हुन्छ नि अब कुनै पनि वुमन अर्गनाइजेसनले चाहिँ अब त्यो कन्फिडेन्स चाहिँ कुनै पनि युथमा चाहिँ कसरी डेभलप गर्छ, थोरै प्रोसेस भन्दैन तिमीले थाहा भएको।
So yes, personally, Women Lead Nepal has really played an important role in my life. जस्तै मैले भने होइन, it's an open space where we can be our true selves without the fear of any judgments. त्यहाँनिर स्टाफ्सहरूदेखि, मेन्टर्सहरूदेखि, लिडर्सहरूदेखि सबजना एकदमै सपोर्टिभ हुनुहुन्थ्यो है, and they believed in me and what I learned. अनि अहिले जुन अहिले जसरी म चाहिँ अब हुन्छ नि यो नेगेटिभ कुराहरूको लागि स्ट्यान्ड अप गर्न सक्छु, it's because what I learned from Women Lead was to never stop believing in myself. के हुन्छ नि, just believe in what's right, stand up for what's right होइन। If you think this is right होइन, त्यो डिबेट गर्दैमा केही जाँदैन। यस कहिलेकाहीँ डिबेट गर्ने मान्छेले लाइक जुन जसले रङ कुरा भनिरहेछ होइन, एकदमै म्यानिपुलेट गर्न सक्छ, तर if you are right in that thing, then मतलब हुन्छ नि, if you are right in what you have heard होइन, listen to yourself है, and stand up for the right thing. त्यो चाहिँ मैले एकदमै लाइक सिकेको कुरा हो वुमन लिडबाट, एन्ड अहिलेसम्म पनि मैले चाहिँ इम्प्लिमेन्ट गर्दै आएको छु।
सो अब जुन तिम्रो वुमन अन्टरप्रिनरसिपको कुरा गर्ने हो भने चाहिँ अब नेपालको केसमा चाहिँ तिम्रो मेलहरूको कम्पेरिजनमा चाहिँ थोरै नै छ नि त। सो त्यो केसमा हेर्ने हो भने चाहिँ तिम्रो अब वुमन लिड नेपालले चाहिँ वुमन अन्टरप्रिनर्सलाई चाहिँ कसरी चाहिँ प्रमोट गरिरहेछ? अब जस्तो कोही कोहीसँग चाहिँ अब हुन्छ नि आइडियाहरू राम्रो हुन्छ अनि त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा पनि हुन्छ नि माइन्डसेट भइसकेको हुन्छ। बट अब तिम्रो फाइनेन्सियल इस्युहरूले गर्दाखेरि अरू त्यस्तै केही कारणले गर्दा चाहिँ उनीहरू रोकिरहेको हुन्छ नि त आफ्नो त्यो आइडियाहरूलाई चाहिँ रियालिटीमा कन्भर्ट गर्नलाई। सो त्यो केसमा चाहिँ वुमन लिड नेपालले चाहिँ अब कसरी चाहिँ अब त्यो हुन्छ नि इन्करेज गर्ने गरेको छ अब वुमन अन्टरप्रिनर्सहरूलाई चाहिँ अब?
So yes, talking about this चाहिँ I would like to like tell that इन्टरप्रिनियर्सलाई मात्र नभएर वुमन लिडले चाहिँ अलमोस्ट एभ्री वुमनहरू जो चाहिँ डिफ्रेन्ट फिल्ड्समा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ इन अ वे। जस्तै भनौँ, लिड कोर्समा सेसन्सहरू हुँदाखेरि पनि धेरै जस्तो हाम्रो नोन एन्ड अननोन फेसेस हुन्छ नि चाहिँ गेस्टहरू चाहिँ हाम्रो वुमन नै हुनुहुन्छ है। एन्ड हाम्रो यो ओनिट नेपाल पनि हुन्छ, एन्ड ओनिट नेपालमा पनि धेरैजना गेस्टहरू लाइक चाइल्ड राइट एक्टिभिस्टदेखि लिएर एलजिबिटिआई राइट एक्टिभिस्टदेखि लिएर कम्युनिटी हेल्थ वर्कर्सहरूदेखि लिएर होइन, सब अलमोस्ट एभ्री वान चाहिँ हुन्छ नि different fields of like we support and we believe in supporting different fields of women. Yes, so basically भन्नुपर्दाखेरि चाहिँ होइन, Women Lead support believes and supports in this things.
So अब वुमन अर्गनाइजेसनको केसमा हेर्ने भने चाहिँ तिम्रो अब जो कोही पनि हुन्छ नि अब वुमन अर्गनाइजेसनसँग रिलेटेड भइसकेपछि चाहिँ अब कमनली सुनिने वर्ड भनेर चाहिँ तिम्रो फेमिनिजमहरूको बारेमा सुनिन्छ नि। सो एक्ज्याक्टली फेमिनिजम भनेर चाहिँ के हो जस्तो लाग्छ तिमीलाई चाहिँ, तिम्रो पर्सपेक्टिभबाट भन्नु पर्दाखेरि चाहिँ?
Awesome question. So यो जुन तपाईँले भन्नुभयो नि यो वर्ड फेमिनिजम धेरै चाहिँ वुमेन अर्गनाइजेसनमा युज हुन्छ, it's not like related just to women organization के।
मतलब हुन्छ नि, I have been repeating it like millions of times होइन, and I repeat it again, feminism was and never is defaming a gender है, but respecting every gender and its rights. Like it never is taking sides only for women पनि के, but it's about changing the way world perceives women's strength होइन। मतलब हुन्छ नि, फेमिनिजमले चाहिँ हाम्रो एभ्री डे लाइफको सिस्टमेटिक इक्वालिटीलाई चाहिँ च्यालेन्ज गर्ने हो एक्चुअलमा भन्यो भने चाहिँ। मतलब हुन्छ नि, फेमिनिजम आयो त्योसँग नबोल भन्नेहरू पनि लाइक धेरै छन् र म मेरो डिबेट आफ्नै क्लासको मेम्बर्सहरूसँग पनि धेरै भइसकेको छ होइन यो कुरामा चाहिँ होइन। एक्चुअली भन्नुपर्दाखेरि चाहिँ फेमिनिस्ट भनेको चाहिँ प्राउडली भन्नु सक्नुपर्ने कुरा हो क्या, and like we take it as something out of the world and we label and hence take it into something negative. तर त्यस्तो होइन। एज I said होइन, हुन्छ नि, फेमिनिजमको कन्सेप्ट नबुझेर चाहिँ I am done with feminist भन्नेहरूसँग like च्याटमै हुन्छ नि, रियल लाइफमा त फेस टु फेससँग त उहाँहरूले त्यो टपिक निकाल्नु भएन, बट च्याटमा मेरो एकदमै डिबेट भएको छ होइन यसको बारेमा चाहिँ होइन। तर लाइक हुन्छ नि, I think it's एकदमै necessary for people to understand this.
So we're at the end of the podcast. So अब जाँदा जाँदै चाहिँ तिमीलाई अब हाम्रो जति पनि सुनिरहनु भएको छ नि युथहरू, मेनली अब वुमन भनौँ न, अब उहाँहरूले चाहिँ जति पनि हुन्छ नि अहिलेको केसमा हेर्ने भने तिम्रो अलिक इन्ट्रोभर्ट टाइपको पनि छ नि त, जति तिम्रो अब बाहिर एक्सपोज भए पनि मोस्ट अफ the वुमनहरू चाहिँ अहिले पनि हुन्छ नि इन्ट्रोभर्ट टाइपकै छ, अनि कसरी के भन्ने हो कि बोल्दा भन्ने टाइपको फिल भएकोहरूलाई चाहिँ अब कसरी चाहिँ आफूले आफूलाई सेल्फ कन्फिडेन्स बढाउने भन्ने कुरा हुन्छ नि। जस्तो तिमीले चाहिँ डेली लाइफमा चाहिँ आफूले आफूलाई कसरी चाहिँ हुन्छ नि सेल्फ डेभलप गर्छु अनि सेल्फ बिलिभ चाहिँ गर्छु, सो त्यो चाहिँ थोरै भन्दैन तिम्रो केसमा चाहिँ।
So most women भन्दा पनि I think most people are हुन्छ नि, मतलब म जस्तै पर्सनालिटीको हुनसक्छन् होइन। मैले चाहिँ अहिले लाइक यो पोडकास्टहरूको लागि पनि हल्का नर्भस त अहिले पनि छु होइन, बट मैले चाहिँ लाइक अपर्च्युनिटिजहरूबाट चाहिँ फर्स्ट थिङ चाहिँ मैले लाइक आफूलाई डेली रिमाइन्ड गर्ने चाहिँ एज I told होइन, believe in yourself always, just believe in yourself always भन्ने त्यो डेली रिमाइन्डर चाहिँ जहिले पनि म उठ्नु बित्तिकै गर्छु होइन। And another thing is don't get afraid to grab the opportunities होइन। जे रिजल्ट्सको अहिले टेन्सन नलिने होइन, just don't get afraid to grab your opportunities. जस्तै अब हुन्छ नि, मैले धेरै देखेको कुरा चाहिँ अब यो मतलब च्यानल्सहरू कम्पिटिसन्सहरूकै कुरा गर्दा पनि अब कम्पिटिसनमा यति धेरैजना भाग लिएको छ, म सेलेक्ट हुने हो कि होइन, म फर्स्ट हुने हो कि होइन भनेर फर्स्टमै लाइक मान्छेहरूले चाहिँ त्यो सोच्दाखेरि चाहिँ के हुँदो रहेछ भने अपर्च्युनिटी नै गुमाइदिँदो रहेछ क्या। अब युट्युब च्यानल्सहरूको पनि कुरा गर्दाखेरि फर्स्टमै युट्युब च्यानल खोल्नु त खोल्यो, फर्स्टमै हुन्छ नि मान्छेहरू चाहिँ मेनली सब्सक्राइबर्स बढेन, यो बढेन, भ्युवर्स बढेन एन्ड एभ्रिथिङ लाइक मा डर आउँदो रहेछ कि। And I think like first thing what I reminded myself चाहिँ भन्दाखेरि यो सब्सक्राइबर्स भ्युवर्सहरू यस आउँछ होइन, आफूले मेहनत गर्यो भने आउँछ, तर सब्सक्राइबर्स भ्युजहरूको सब्सक्राइबर्सहरूको लागि पनि कन्टेन्ट्स क्रिएट गर्नुभन्दा चाहिँ like create contents for your viewers के, हेर्ने मान्छेहरूको लागि चाहिँ बनाउन, हेर्ने मान्छेहरूको लागि बनायो भने त आफै भ्युजहरू बढिहाल्छ नि होइन। मतलब आफू आफ्नो प्यासनेट भएको कुरामा राम्रो गर्दै गयो भने त सक्सेस त यत्तिकै आइहाल्छ नि। So I think it's best to remember and never stop believing in yourself.
So thank you for presence in our podcast है। So we're at the end of the podcast also. So we'll be back with a very new guest and a very new content in our upcoming podcast episodes. So thank you for listening to us. So if you haven't subscribed our channel yet, then please like, share and subscribe our channel too. Thank you.